दर्शकवृन्द, आजको मेरो भ्लगमा एउटा सिप तथा तालिम विकास संस्थाबाट कपाल काट्नको लागि गोर्खा युनाइटेडमा आउनुभएका भाइहरूबाट आज गोर्खा युनाइटेड ट्रेनिङको एन्ड एकाडेमी सेन्टरका भाइहरूको कपाल काट्ने कार्यक्रम भएको हुनाले तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै अब म आजको भ्लग केटाहरूको कपाल कटाई, लाउरे स्टाइलको कपाल कटाइबाट म सुरु गर्न चाहन्छु। त्यसको लागि अब तपाईँहरूलाई म कपाल काट्ने ठाउँतिर लान्छु है त। Let's go.
तिमीहरू हो बनाउने गर्ने ल welcome छ ल ल मेरो च्यानलमा। ल ल आज भाइहरू चाहिँ यहाँ हाम्रो मेरो केटाहरूलाई बाल काट्ने भनेर आएको छ होइन। ल ट्रेनिङ हो, ट्रेनर हो नि।
सकियो ट्रेनिङ त।
ल हाम्रो बाल भाइ केटाहरूको बाल काट्ने नि सेलुनबाट आउनु भएको छ भाइहरू। अब म उनीहरूको तयारी गर्छु अनि हेर्छु अनि भ्लगमा दिन्छु ल। अनि केही जिन्दगी होइन, अहिले पनि गरिरहेको छ नि, बाँचिरहेको छ नि होइन र, त्यही भएर ठिकै छ, भइदियो भयो। ल आज हाम्रो भाइहरूले यहाँ चाहिँ मजाले बाल काट्ने भनेछ केटाहरूको होइन। मलाई चिने। ल आज हाम्रो भाइहरूको कपाल काट्ने भनेर भाइहरू आएको छ, निरन भाइहरू आएको छ। आज चाहिँ सेलुनबाट फ्रीमा। ल भाइले त कुन सेलुनको नाम के अरे?
हामी चाहिँ यो तल जुन प्रदेश सरकारबाट सञ्चालित ट्रेनिङ थियो नि, त्यहाँबाट चाहिँ हामीले
ल राम्रो हो यार केटाहरूले, हाम्रो नेपाली केटाहरूले यस्तो गरेर राम्रो हो नि यार। ल आज केटाहरूको बाल काट्नलाई हामी मिलाउँदैछौँ होइन। टक्क ल अब रेडी छन्, यसरी राखेर गर्ने होइन। अब यहाँ कपाल काट्न रेडी छ। आज भाइहरू आएको बेलामा यो काट्ने भनेको बेला मैले तपाईँहरूलाई एउटा होइन उसो नेपाली यङ केटाहरूले यस्तो गरेको राम्रो है यो। र आज Gorkha Junior Training and Academy Centre भाइहरूलाई उहाँहरूले फ्री अफ चार्जमा आज बाल काट्दै हुनुहुन्छ होइन। कसरी काट्नुहुन्छ त उहाँहरू? अब एउटा संस्थाबाट सञ्चालित हुन्छ होइन, प्रदेश सरकारबाट उहाँहरू तालिम प्रदान गरेको रहेछ। त्यो तालिम केन्द्रबाट यहाँ चाहिँ हाम्रो भाइहरूले प्र्याक्टिकल गर्न आउनुभएको होइन। स्वागत छ। अब म चाहिँ उहाँहरूको के के छ देखाउँछु है त फ्लोमा। ल अब हाम्रो केटाहरूको चाहिँ कपाल काट्दै। ल आज हाम्रो भाइहरूलाई गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको भाइहरूलाई उहाँहरूको संस्थाबाट, कुन संस्था अरे बाबु तिमीहरू? सिप विकास तालिम केन्द्रको उहाँहरू त्यहाँको विद्यार्थीहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ यहाँ आफ्नो प्र्याक्टिकलको लागि पनि हुने भएर यहाँ बाल काट्न आउनु भएको छ। ल अब म तपाईँलाई देखाउँछु है त। ल अब यिनीहरू सुरु गर्दैछु ल, कपाल काटेको म देखाउँदैछु कसरी गर्छन् त अब नेपाली भाइहरूले होइन। यो पनि राम्रो हो यार नेपालमा एउटा। ल अब ल कसरी कसरी काट्ने हो, अब अलिकति आर्मी लाउडी देखाउने केटा होइन, त्यस्तै अनुसार काट्दैन न।
मिड फेड हाई फेड भन है।
ल ओके। ल हेर अर्को भ्लगर सुरु भयो फेरि।
हाम्रो भ्लगर त विशेष हो कि विशेष क्यामेरा निकालेन त।
ल ल ल अब कसरी काट्छ त?
विशेष गरी डाइरेक्ट ड्रोन निकाल्छ।
तिमीहरूको समाते देख्दा त मैले जानेछु तिमीहरूभन्दा त यार। समाते देख्दै भर्खर सिक्दै रहेछ क्या होइन।
तल जिरो हानिदिनु है, स्लो हानिदिनु न।
Mid fade.
Okay ल आजको भ्लगमा तपाईँहरूलाई यसरी कपाल काटेको देखाउँदैछु। ल सामानहरू त सबै रहेछ है।
किन ल देख्नु पर्यो, छोडिदिने ल।
ल ल सुरु भयो है उहाँहरूको कपाल। ल अब कस्तो काट्छ त उहाँहरूले होइन, कतिको होइन, कतिको तालिम गरेको कस्तो छ त होइन। तालिममा सिकाएको कुरा अनुसारै गर्ने हो। आजकल त सबै इलेक्ट्रोनिक अब रेजरहरू छ होइन, सर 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 काटिरहेको छ, हेर्नुहोस् है तपाईँहरूले। ल ओके। ल भाइहरूबाट आज हाम्रो केटाहरूलाई एकदम एउटा फ्री अफ चार्जमा चाहिँ यो कपाल काट्ने सुविधा दिनुभएको छ। त्यो सिप तथा तालिम केन्द्रलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, मेरो भ्लग युट्युब च्यानल तर्फबाट र गोर्खा जुनियर ट्रेनिङ सेन्टरको फ्यामिलीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी आइदिनु होला बेला बेलामा। पोहोर पनि आउनु भएको थियो भाइहरू। ल पोहोर त लाइन मैले सक्क लाइन मिलाएको थिएँ, अहिले अब के भने मैले जानुपर्ने हतार हतार भयो। ल सुरु हुँदैछ नि यहाँ काट्नुपर्ने मेसिन सुरु भएको छ, टक्क काटेर केटाहरू चाहिँ एकछिनमा चट्ट पर्छ, नुहाउँछ, दामी देखिन्छ। ल अब यिनीहरूको पालो नै आउँछ, एकछिन वेटमा छ। ल पाँचजनाले काट्दैछ एकचोटिमा, त्यसको वेटमा। अब नयाँ भाइहरू आएछन् होइन, यसरी हाम्रो नयाँ केटाहरू आएछन् होइन। आज हाम्रो गोर्खा जुनियर ट्रेनिङ सेन्टरमा ल यसरी नयाँ भाइहरूको भाइको आएछन् टक्क ल हजुरलाई। ल आज धेरै केटाहरूले यहाँ स्कुटर लिएर आएछन् होइन, सानो कार्यक्रम छ। आज भाइहरूको बाल काट्ने भएको ल हजुरहरूले यहाँ पार्किङ यहाँ गर्नु सबैले। ल यसरी पार्किङ गरिदियो भने हाम्रो सजिलो हुन्छ, उता डिस्टर्ब पनि हुन्न। नयाँ भाइहरू आएछन् होइन। ल सबैलाई welcome छ गोर्खा युनाइटेड ट्रेनिङ एकाडेमीमा। धमाधम भर्ना खुलिरहेको छ। ल यसरी यहाँ स्कुटर राखिदिनु ल गाडीहरू तपाईँले। र अर्को चाहिँ यहाँबाट यसरी गाडी आएको छ, भाइहरू नयाँ भर्नलाई गाडी आएको होइन। ल हेर्नुहोस् ल है, thank you.
साथीहरू, आजको ब्लग कस्तो लाग्यो बाल काटेको? र अहिले तपाईँलाई जुन मैले दृश्य देखाइरहेको छु यो ब्लग तपाईँलाई भोलि आउनेछ भन्दै भोलिको ब्लगमा तपाईँलाई तालिम सम्बन्धी ट्रेनिङहरूको एक्टिभिटीहरू देखाउनेछु भन्दै आजको ब्लग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र यस्तै ब्लगहरू दिनेछु भन्दै आजलाई बिदा लिन्छु। Thank you, good bye.